नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
हेलो साथीहरू, welcome back to my new video. आजको यो विषयवस्तु मार्फत रहेर जुन ग्राफमा बनाउने लेखाचित्रमा बनाउने हिसाब लिएर आइसकेको छु। साइडमा लेखाचित्र रहेको छ र क्वेसन रहेको छ। यो क्वेसनलाई हामीले कसरी सोल्युसन गर्ने होला त भन्ने बारेमा रहेको छ। आजको यो विषयवस्तुमा रहेर यसैको बारेमा प्रश्न नम्बर 31 मा अर्थात् 33 मा सोध्न सक्ने प्रश्नलाई आजको यो विषयवस्तु मार्फत रहेर छलफल गर्नेछौँ है त। सो साथीहरू, आजको यो विषयवस्तु मार्फत रहेर 33 नम्बरमा सोध्न सक्ने प्रश्नलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछौँ। सबैजना साथीहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र साइडमा ग्राफ पनि लिएर आएको छु मैले, यो ग्राफ पनि लिएर आएको छु मैले। अर्का मोटो लाइन भएको ग्राफ भेटाइनँ, त्यही भएर मैले यो भेटाएर यो लिएर आएको छु। जति सिकाउन सकिन्छ त्यति सिकाउँछु। र आजको यस विषयवस्तुमा पहिलो प्रश्न रहेको छ। अब यो प्रश्नलाई हामी सुरुवात गर्नेछौँ। सुरुवात गरौँ। आउनुहोस् आजको विषयवस्तु है। सबैभन्दा सुरुमा क्वेसनले के भनेको छ त्यो ध्यान दिएर हेरौँ है त। अब क्वेसनले के भनेको छ त्यो ध्यान दिएर हेरौँ। क्वेसनले हामीलाई केही पनि भनेको छैन कि यदि आर वानले एक्स बराबर वाइ रेखामा हुने परावर्तन र आरवाईले एक्स बराबर जिरोमा हुने परावर्तनलाई जनाउँदछ भने उक्त स्थानान्तरणीय आर वान are two भए कुन एकल जनाउँछ, एकल स्थानान्तरण जनाउँछ लेख्नुहोस्। सोही एकल स्थानान्तरण प्रयोग गरी त्रिभुज PQR को प्रतिबिम्ब पत्ता लगाउनुहोस्, जहाँ P दियो, Q दियो र R छन् भने साथै वस्तु प्रतिबिम्ब एउटै लेखाचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। हामीलाई कतिपय अवस्थामा P बाट P dash र P ड्यासबाट P double dash यो निकालेर नै हामीले ग्राफ चित्रबाट कोर्थ्यौँ भने तपाईँले अब यसमा चाहिँ केही पनि भनेन, यो जे पनि भाषा जे भने पनि सुरुमा हामीले के बुझ्ने, सुरुमा हामीले सूत्र कुन लाउने त भन्दाखेरि सुरु हिसाब गर्दाखेरि कुन बुझ्ने, सुरुमा जुन PXY छ P dash यो छ भने हामीले यो आला लाउने R0 है, किनकि यहाँ भनेको छ, यहाँ कहाँ भनेको छ R1 R2 भनेको के हो -90 डिग्री कमा 0 गर्ने, यो लगायो भने के हुन्छ ठ्याक्कै उल्टिन्छ पछाडि माइनस हुन्छ, ठ्याक्कै उल्टिन्छ पछाडि माइनस हुन्छ, यो हाल्न लाग्छ यसमा। र आउनुहोस् अब सुरु गरौँ कि पहिलो नम्बरमा पीमा हाम्रो पोइन्ट दिएको छ कि 1 2, यसमा त यही हुने भयो है, यसमा यही हुने भयो। तपाईँ थाहा छ यो R0 है रोटेसन, यो आरओ भनेको रोटेसन 90 डिग्री 0 भनेको के हो उल्टिन्छ, पी ड्यास भनेको के हो हाम्रो उल्टिन्छ, पहिला उल्टियो र 1 भयो पछाडि माइनस भयो। अब अर्को आलाई के गर्ने भन्दाखेरिमा क्यू बराबर 2 4 यो छ, योभन्दा rotation 90 degree minus 90 degree 0 गरेपछि के हुन्छ क्यू ड्यास उल्टिन्छ पछाडि माइनस हुन्छ। अब फेरि आरमा पनि त्यही गर्ने कि हामीले आरमा 5 3 छ, आरमा पनि त्यही लेखौँ रोटेसन -90 डिग्री 0 डिग्री भयो। अब फेरि आर ड्यासमा उल्टिन्छ -5 हुन्छ। यसरी नै हामीले पी ड्यास पनि निकाल्छौँ। हामीलाई पी ड्यास मात्र निकाल भनेको छ, किनकि आर वान are zero भनेको छ, R one dot R two मात्र भनेको छ, अरू हामीलाई केही पनि भनेको छैन, त्यति भनेको छ। त्यही भएर यति कुरा निकालिसकेका छौँ। यो पीबाट यो गर्दाखेरि रोटेसन हेर्नुहोस् है, रोटेसन -90 डिग्री कमा 0 डिग्री यति गऱ्यो भने चाहिँ के हुन्छ, यो फर्मुला आयो भने के हुन्छ हाम्रो ठ्याक्कै उल्टिन्छ, जस्तै एक्स छ यस्ता जाँदा उल्टिन्छ पछाडि माइनस हुन्छ कि उल्टिन्छ ठ्याक्कै, जस्तै यो छ यस्तो छ, यो एक्स भयो यो वाइ भयो भने चाहिँ यता आउँछ, ठ्याक्कै यसो हुन्छ, यसो हुँदा चाहिँ यसमा माइनस हुने भयो, यसमा माइनस हुने भयो हो। यसरी बुझ्नु होला। अब तपाईँले बुझ्नु कि यसरी त गराइसक्यौँ हामीले, हामीले यसरी त गराइसक्यौँ है। अब यसरी गराइसकेपछि अब यसैलाई यसमा कसरी देखाउने, अब यसमा कसरी देखाउने त भन्दा यो ग्राफ हुन्छ, यो लाइन र यो लाइन, यो एक्स अक्ष हुन्छ, एक्स ड्यास why dash हुन्छ है, एक्स ड्यास why dash हुन्छ है। त्यो हाम्रो के हुन्छ, एक्स ड्यास why dash हुन्छ। जुन यो वाला एक्स भयो भने यो वाला चाहिँ के भयो हाम्रो वाइ भयो। अब जुन माथिको वाला के भयो हाम्रो वाइ र यो वाला के भयो why dash, यो वाइ र यो Y dash, X X dash Y Y dash भयो भनेपछि अब पहिलो पोइन्ट हेरौँ कि हामीले यहाँ हेरौँ पीमा छ हाम्रो पहिलो पी 1/2 छ। अब पी भनेको 1 कहाँ छ, पहिला 1मा जाने एक्स, पहिला यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है। अब के लेख्ने भन्दा पहिला हाम्रो के गर्ने 1/2 छ भनेपछि 1/2 छ भने पहिला 1 बराबर एक्स हो, त्यसपछि माथि वाइ बराबर 2 हो। यो भनेपछि अब हेर्नुहोस् पहिला 1 जाने, पहिला हाम्रो 1 जाने, कहाँ जाने हाम्रो पहिला 1 जाने, यहाँनिर ठ्याक्कै 1 भयो। अब फेरि योभन्दा माथि 2 जाने, यसरी यसरी माथि 2 जानुहोस्, पी भयो। हेर्नुहोस् त पहिला 1 गयौँ त्यसपछि माथि गयौँ भनेपछि हेर्नुहोस् त के भयो 2 भयो, यति भयो। पीको भेल्यु राखिसक्यौँ। अब यति राखिसकेपछि अब फेरि के गर्ने त भने क्युमा दिएको छ 2 4। अब भन्नु होला कि सर पी ड्यासको कहाँको भनेर पहिला पी क्यू आरआरको गर्ने र त्यसपछि बल्ल P dash Q dash R ड्यासको गर्ने। अब भयो, अब 2 4 दियो, पहिला 2 जानुहोस् यहाँ, त्यसपछि माथि सिधै हाम्रो के जाने 4 जाने, 2 जानुहोस् 4 जाने, यहाँ 4 गरेर यहाँ के लेख्ने क्यू लेखिदिने भयो। अब फेरि कहाँ जाने हाम्रो आरमा, आर भनेको 5 3, पहिला 5 जानुहोस् र त्यसपछि सिधा माथि 3 जानुहोस्, सिधा माथि हाम्रो कहाँ जानुहोस् 3 जानुहोस्, यहीँ छ हो, यसरी 3 जानुहोस्। हेर्नु त पी क्युआर गरिसक्यो है। अब पिक्युआर गरिसकेपछि पहिला पिक्युलाई जोडिदिनुहोस् है, अनि त्यसपछि हाम्रो क्युआरलाई जोडिदिनुहोस् यसरी, र त्यसपछि हाम्रो केलाई जोडिदिनु यसरी यसलाई जोडिदिनु, आर पीलाई जोडिदिनु। हेर्नु त पिक्युआरको त बन्यो त, हाम्रो पिक्युआर त बन्यो त। अब बल्ल P dash Q dash R ड्यासको भने पी ड्यास हाम्रो 2 छ, पहिला 2 जानुहोस्, यसरी जानुभयो त 2 जानुभयो, 2 गएपछि अब 2 गइसकेपछि हाम्रो के हुने भयो, हाम्रो 2 गइसकेपछि अब के हुने भयो तल -1 आउनुहोस्, पहिला 2 जानुहोस् र तल फेरि के आउनुहोस् -1 आउनुहोस्, -1 आउनुहोस्, पहिला 2 जानुहोस् र त्यसपछि -1 आउनुहोस्। यहाँ लेखौँ पी ड्यास, पी ड्यास। अब फेरि क्युमा पहिला 4 जानुहोस्, यता यता 4 जानुहोस्, यता 4 जानुहोस् र त्यसपछि तल आयो हाम्रो 2 जानुहोस्, -2 जानुहोस्, यसरी क्यु ड्यास गर्नुहोस् है। अब फेरि हाम्रो के आउने भयो are dash, पहिला 3 जानुहोस्, त्यसपछि -5 आउनुहोस्, त्यसपछि -5 3 यहाँ छ, यो भनेको के हाम्रो are dash. हेर्नुहोस् त P dash Q dash R dash निकालिसक्यौँ। पहिला पिक्यू ड्यासलाई जोडिदिनुहोस्, पिक्यू ड्यास र त्यसपछि यो र यसलाई जोडिदिनुहोस् र त्यसपछि यो र यसलाई जोडिदिनुहोस्। हेर्नुहोस् त पी ड्यास क्यू ड्यासलाई जोडिदिउँ, जुन तपाईँले हिसाब गरेर निकालेको हो, जुन तपाईँले हिसाब गरेर निकाल्नुभयो त्यसैलाई हामीले के गरिदिने कलर गरिदिने, हल्का हल्का गरिदिने। हामीले यो त हाम्रो किताबमै दिएको क्वेसन हो, पिक्युआर त हाम्रो किताबमा दिएको थियो, त्यो किताबको पोइन्ट राखेर गऱ्यौँ। जुन यो वाला न्यू गरेका छौँ, यो न्यू बनाएर गरेका थियौँ, यो भनेको के हाम्रो हामीले यो सल्भ गरेर चाहिँ यो गरेका, हामीले यो सल्भ गरेर चाहिँ यो निकालेको, त्यही भएर यसलाई चाहिँ भित्र कलर गरिदियौँ। अथवा हामीलाई के दिन सक्छ भन्दाखेरिमा पहिला के एक्स बराबर ए यो वाला लाएर गर्ने कि टी बराबर एबी बराबर यस्तो लाएर गर्ने भने यस्तो वाला पनि दिन्छ। यस्तोलाई दियो भने चाहिँ हाम्रो जस्तै पहिला पीको निकाल्ने, जस्तै पी ड्यासको, क्यू ड्यासको अनि पी डबल ड्यासको भन्ने दिन्छ। त्यसमा तिनवटा चित्र बन्छ है, तिनवटा चित्र बन्छ। त्यो तिनवटा चित्र बनिसकेपछि हाम्रो अनि यस्तरी बनाउनु पर्ने हुन्छ। यता हेर्नुहोस् त, पहिला एउटा त यहाँ बन्यो, PQR त यहाँ बनिसक्यो। पहिला मेन कुरो के बुझ्नुहोस् भन्दाखेरिमा PQR को त बनायो, P मा चाहिँ के गर्ने, पहिला 1 हेर्ने, अगाडिको 1 हेर्ने है, पहिला यो 1 हेर्ने, यो 1 हेर्ने। अब यो 1 हेरिसकेपछि के गर्ने, यहाँ तल सिधै यता 1 जाने, -1 हो कि +1 आउने, -1 भएपछि यता आउने, यता आउने, यता आउने है। अब फेरि +1 भएपछि कहाँ जाने, हाम्रो यता जाने। अब फेरि यसको सिधै माथि कति छ त्यो हेर्ने, माथि 2 छ भनेपछि यो 1 को सिधै माथि कति जाने, 2। कतिपय विद्यार्थीहरू यो 0बाट माथि 2 जानुहुन्छ, केही नजाने कि 1 यही छ, योबाट सिधै माथि के जाने, 2 जाने, पी भयो है त। अब क्यू भनेको के हो भन्दाखेरिमा 2 पर्छ, सिधै पहिला यहाँ 2 जानुहोस्, त्यसपछि सिधै माथि 4 जानुहोस् र त्यसपछि 3 5 जानुहोस् र 5 3 जानुहोस्, त्यसपछि सिधा 5 जानुहोस्, त्योभन्दा सिधै माथि के जानुहोस्, 3 जानुहोस्। यसरी PQRS लाई जोडिदिनुहोस् है। त्यसपछि P dash Q ड्यासलाई यसरी जोडेर चाहिँ हामीले हिसाब निकाल्नुपर्ने हुन्छ। यो थियो हाम्रो पहिलो प्रश्न है, यो थियो हाम्रो पहिलो प्रश्न। हो, यसै गरेर अब म नेक्स्ट ग्राफलाई एड गरेर चाहिँ तपाईँहरूमा प्रस्तुत गर्नेछु। अब नेक्स्ट क्वेसन गरेर चाहिँ हामी यो भिडियो इन्ड गर्नेवाला छौँ। नेक्स्ट क्वेसन म तपाईँहरूलाई गर्नेछु है त। नेक्स्ट क्वेसन अब ग्राफ सबात एड गर्न अलिक टाइम लाग्छ, त्यही भएर भिडियोलाई पज गर्छु। त्यसैले यो हाला यसरी नै बुझ्नुलाई यो हाला हिसाब आयो भने चाहिँ हामीले सजिलै गर्न सक्नुहुन्छ, किनकि एकल स्थानान्तरण जनाउँछ भन्ने एउटा हामीले एउटै प्रतिबिम्बको रेखाचित्रमा देखाइसकेका छौँ, हिसाब गरेर सल्भ गरेर यति गरेर चाहिँ हाम्रो 4 नम्बर आइहाल्छ है त। यसमा के के भाषा लेख्नुपर्छ तपाईँ मिलाएर लेख्नु होला र त्यो भाषा मिलाउनु होला। यति नै हिसाब गरे नै, यति हिसाब गर्ने र यो बनायो भने चाहिँ के आउँछ, हाम्रो 4 नम्बर आउँछ है। यो गऱ्यो भने हाम्रो 4 नम्बर आउँछ। कति आउँदैछ, 4 नम्बर आउँदो रहेछ। भने म यसैमा नै गरिदिन्छु है त। यसैमा हाम्रो छ, यसैमा यो चित्र यो भयो भनेपछि म यसैमा क्वेसनलाई एड गरेर चाहिँ म यसैमा गराउँछु है, त्यसरी बुझ्न सक्नुहुनेछ। अनि अब हामी नेक्स्ट क्वेसनमा भेट्नेछौँ। अब यसमा हामीले के गर्नुपर्ने हुन्छ एक्ज्याक्टली अहिलेलाई यो फर्मुला नहेर्नुहोस्। अब हामीले यो त भ्याइसक्यो, यो चित्र एकछिनलाई नहेर्नुहोस् र यसैमा म बनाउँछु अर्को ग्राफ मैले ल्याइनँ। र मैले सुरुमा के अगाडिकोमा के गरेको थिएँ, यो रोटेसन 90 डिग्री 0 गरेको थिएँ भने अहिलेको प्रश्न के भने एउटा त्रिभुजको PQR का शीर्षबिन्दु कुराहरू PQR दिएका छन् भने यसलाई पहिलो रेखा x बराबर 2 मा परावर्तन गरेपछि प्राप्त प्रतिबिम्बलाई रेखा x बराबर 5 मा परावर्तन गरेको छ भने दिएको संयुक्त परावर्तनहरूलाई नै जनाउने एकल स्थानान्तरण प्रयोग गरी त्रिभुज PQR को प्रतिबिम्ब पत्ता लगाउनुहोस् भनेको छ। साथै PQR र यसको प्रतिबिम्ब एउटै रेखाचित्रमा पत्ता लगाउनुहोस् भनेर दिएको छ है त। एउटै रेखाचित्रमा हामीले पत्ता लगाउनु पर्ने हुन्छ। त्यसको लागि सुरुमा के गर्नुपर्ने हुन्छ, अब यसमा चाहिँ TAB भन्नेलाई यो वाला फर्मुला गर्ने सुरुमा के गर्नुपर्ने हुन्छ, यहाँ हेर्नुहोस्, single transformation equivalent to the translate with translate vector भनेर दिएको छ भने तपाईँले सुरुमा मेन कुरो त फर्मुला के बुझ्नु भन्दाखेरि 2 छ, h2 minus h1 0, यो सम्झिनुहोस्। अब h2 भन्नेलाई हामीले यो मानिदिनुहोस् है, 5 भयो, र h1 यो मान्नुहोस्, h1 यो मान्नुहोस् र h2 यो मान्नुहोस् भनेपछि त्यहाँ भेल्यु राख्ने र बराबर 2 5 माइनस 2 0 बराबर 0, 2 इन्टु 3 0 है, अब बराबर 6 बाई 0 आयो। अब यो 6 बाई 0 भनेको के हो, यो 6 भनेको ए हो, 6 भनेको ए हो, बी भनेको 0। अब यो राखेर चाहिँ हामीले जस्ट यस्तै गर्ने हो है। अब तपाईँले यहाँ गर्नुहोस् कि, अब यहाँ गर्नुहोस् कि पी भने दियो भने पी ड्यास गर्दाखेरि A plus X B plus Y हुने भयो है त। अब सुरुमा पी हामीलाई कति दिएछ त्यहाँ हेर्नुहोस् त, 5 बाई 2 2 बाई 1 दिएछ, 2 1 दिएछ भनेपछि अब एक्स बराबर 0 अर्थात् के हुन्छ यो लेखिहाल्नुहुन्छ पी ड्यास। अब ए भनेको हाम्रो कति 6 छ, एक्स भनेको हाम्रो के छ 2 छ भने बी भनेको 0 छ, प्लस 1 भनेको 1 छ है त, वाइ भनेको 1 छ। अब फेरि यो के हो, पी ड्यास, यो दुइटा जोड्दा 8 भयो भने यो गर्दा 1, 0 प्लस 1 गर्दा 1 हुने भयो। अब फेरि क्यू बराबर हाम्रो क्यू कति छ, 5 छ, 2 छ। अब यो भनेको के हो, एक्स बराबर 0 भनिसकेपछि क्यू ड्यास गर्दाखेरि चाहिँ अब जुन ए भनेको कति छ हाम्रो 6 छ प्लस 5 छ, एक्स भनेको 5 छ, अब 2 छ प्लस 0 छ हाम्रो बी भनेको, र यहाँ तल 2 छ भने अब फेरि के हुन्छ त भन्दा 11 हुने भयो र 2 हुने भयो है त। अब यति भएपछि क्यू ड्यास निकालिसकेपछि अब हाम्रो आर आयो। आर कति रहेछ हेर्नुहोस् त, त्यहाँ 3/5। अब एक्स बराबर 0 तपाईँ लेखिहाल्नुभयो। Are dash बराबर चाहिँ के हुने भयो हाम्रो भन्नुहोस् त, are dash बराबर ए को हाम्रो 6 छ प्लस एक्स भनेको 3 छ र त्यसपछि 0 छ बी भनेको प्लस 5 छ भनेपछि अब यो भनेको के हो त भन्दाखेरि are dash अब 9 हुने भयो र 5 हुने भयो है त। यसरी चाहिँ हाम्रो आउँदो रहेछ, कति आउँदो रहेछ, यसरी हाम्रो 9 5 आउँदो रहेछ। पी दियो र पी ड्यास निकाल्नको लागि सुरुमा मेन कुरो फर्मुला के लायौँ त हामीले टी बराबर 6/0। त्यो सल्भ कसरी निकाल्यौँ भन्दाखेरि यसलाई एच टू मान्यौँ, यसलाई एच वान मान्यौँ भनेपछि 2 H2 minus H1 0 गरेर चाहिँ यो फर्मुला लाएर चाहिँ यो वाला निकाल्यौँ। यो वाला निकालिसके यो विस्थापन भन्ने यो विस्थापन हो, यसरी चाहिँ फर्मुला लाएर गरेका छौँ। अर्थात् तपाईँले यहाँ यो लेख्नुपर्ने हुन्छ कि टी एबी टी, हामीले यो लाएर गरेको नि त, टी एबी र टी एबी हो, यसो गरेर चाहिँ गरेको हामीले टिएबी टी हो, यसरी गरेर चाहिँ यो हाल फर्मुला लगाएको हो त। यो तपाईँले एक्ज्याक्टली फर्मुला याद गर्नुपर्ने हुन्छ, हामीले फर्मुला चाहिँ के गर्नुपर्ने हुन्छ, याद गर्नुपर्ने हुन्छ। यसरी सल्भ गरेर निकालिसकेका छौँ भने चाहिँ यो त हामीले सल्भ गरेर यति निकालिसक्यौँ, टी बराबर एबी भनेर निकालिसक्यौँ भनेपछि ए भनेको 6 हो भनेपछि बी बराबर 0। अब फेरि पिएक्स बराबर टिएबी भनेको के हो भन्दा A plus X B plus Y भनेर तपाईँले पढ्नुभएको छ, फर्मुलै पढ्नुभएको छ भन्दाखेरिमा अब ए को ठाउँमा हामीले 6 राखिदिने र एक्सको ठाउँमा 2 राखिदिने र ए को ठाउँमा बीको ठाउँमा 0 राखिदिने र वाइको ठाउँमा 1 राखिदिने, 8 1 आयो पी ड्यास र त्यसपछि क्यू ड्यास पनि आयो र are dash पनि आयो भन्यो भने एकछिनलाई तपाईँले के गर्नुहोस् कि एकछिनलाई यो चित्रलाई नहेर्नुहोस्, एकचोटि यो चित्रलाई नहेर्नुहोस् है, म यसैमा गर्छु, यसैमा यो ग्राफलाई गर्छु भनेपछि अब तपाईँले सुरुमा के गर्नुपर्ने हुन्छ, पहिला माथि आर जानुहोस्, पहिला हाम्रो आर जानुहोस्, योभन्दा माथि सिधै अघि हामीले एक गरेर यहाँ गएका थियौँ भने पहिला यहाँबाट सिधै आर जानुहोस्, यहाँबाट सिधै के जानुहोस्, आर जानुहोस् र माथि 1 जानुहोस्, माथि कति जानुहोस्, माथि 1 जानुहोस्, बल्ल हाम्रो पी भयो है। अब यो पी भइसकेपछि अब यो त पी, अब क्यू हाम्रो कति दिएछ, 2 जानुहोस् पहिला, यो होइन है, यो पी ड्यासको गरिदिएँ, पहिला मैले पी ड्यासकै गरिदिन्छु, यहाँ गइसकेँ काट्न भएन। अब क्यू ड्यासको हेर्नुहोस्, 11 जानुहोस् पहिला, यहाँ 9 10 11, 11 गएँ, 11 माथि कति जाने हाम्रो 2 जान्छु। अब 11 माथि कति जाने, 2 जाने, यहाँ माथि 2 जाने, यहाँ कति जाने, 2 जाने, 2 भनेको क्यू ड्यास गर्ने। अब are dash भनेको के गर्ने, 9 जाने, पहिला 9 जाने, यो 9 छ, यो 9 को सिधै माथि कति जाने, 5 जाने, यो सिधै माथि कति जाने, 5 जाने, यो सिधै माथि 5 गएर चाहिँ के गर्ने, Are dash गरिदिने, P dash Q dash R dash गरिदिने। पहिला हाम्रो यो र योलाई चाहिँ जोडिदिने, यसरी यसरी जोडिदिने। अब माथिलाई क्यू र आरलाई जोडिदिने र आरपीलाई नै जोडिदिने। यसरी जोडिसकेपछि अब यसलाई त हामीले यसरी कलर गर्नुपर्ने हुन्छ, यसरी यो त हामीले निकालेको हिसाब गरेर। अब बल्ल म पीको गर्छु। अब पीको हाम्रो 2 छ 1, पहिला 2 जानुहोस्, पहिला 2 जानुहोस्, म अर्को मार्करले गर्छु है, पहिला 2 जानुहोस् है, पहिला कति जानुहोस् हामी 2 जानुहोस्, पहिला 2 जानुहोस् अनि 1 जानुहोस्, पहिला यता 2 जानुहोस् र त्यसपछि 1 जानुहोस्, पी भयो। अब फेरि अर्को कति जानुहोस्, अर्को 5 छ, पहिला 5 जानुहोस् यता र त्यसपछि माथि कति जानुहोस्, 2 जानुहोस्, माथि कति जानुहोस्, 2 जानुहोस्, यसरी माथि, यसरी यहाँ माथि 2 जानुहोस्, 5 2 जानुहोस्, क्यू भयो। अब आर हाम्रो कति छ? 3। पहिला यहाँ 3 जानुहोस्, त्यसपछि माथि कति जानुहोस्? 5 जानुहोस्, यहाँ माथि के जानुहोस्? 5 जानुहोस्, 3 5 जानुहोस्, यो भयो आर। PQR आइसकेपछि पहिला PQलाई जोडिदिनुहोस्, यसरी लाइन तानिदिनुहोस् PQलाई, र त्यसपछि हाम्रो यसलाई र यसलाई जोडिदिनुहोस्, र त्यसपछि हाम्रो यसलाई र यसलाई चाहिँ जोडिदिनुहोस् है। यसरी PQR पनि बनाइसक्यौँ। एउटैमा बन्यो नि त, एउटैमा बन्यो भने चाहिँ हाम्रो यो उनी है त। तपाईँले यस्तो वाला आयो भने चाहिँ सजिलै गर्न सक्नुहुनेछ भन्ने आशा गरिसकेको छु। भने मेन कुरो तपाईँले के बुझ्नु भने P दियो 2/3, पहिला 2 गयौँ माथि 1 गयौँ भनेपछि क्यूको हाम्रो 5 दियो, पहिला 5 गयौँ, त्यसपछि 2 गयौँ माथि, र त्यसपछि हाम्रो दियो 3 र 5 दियो भनेपछि पहिला यहाँ 3 गयौँ, त्यसपछि सिधै माथि कति गयौँ हामीले 5 गयौँ, त्यसपछि सिधै हामी के गयौँ 5 यो गयौँ है त। त्यो गरिसक्यौँ। अब P dash Q dash, P ड्यासमा सिधै 8 गयौँ, 8 गएर सिधै माथि कति गयौँ 1, र त्यसपछि क्यू ड्यासमा कति गयो सिधै पहिला 11मा गयौँ, 11 माथि कति गयो 3 गयो, 11 माइनस माथि 2 गयो है। अब फेरि के गरिदिने, अब फेरि के गरिदिने हाम्रो आर ड्यास गर्दा पहिला 9मा जाने, यहाँ 9मा गयौँ, 9को सिधै माथि कति जाने हाम्रो 5 गएपछि पी ड्यास क्यू ड्यासलाई जोडिदिने, क्यू ड्यास are ड्यासलाई जोडिदिने, are dash P ड्यासलाई जोडेपछि जुन न्यू निकालेका छौँ त्यसलाई दिने। जस्तै हामीले पी डबल ड्यास निकालेका थियौँ भने जस्तै यहाँनिर मानौँ, यस्तो वाला यहाँनिर P double dash Q double dash R double dash निकाल्ने भने यसलाई पनि यसरी चाहिँ कलर गर्थ्यौँ भने यसरी हामीले चिन्न सक्यौँ है। यसमा हल्का हल्का गर्थ्यौँ, यसका अलि गाढा गरेर यसरी गर्थ्यौँ है त। यसरी छर्लङ्ग तपाईँले बुझ्नुहुने भयो आशाका साथ तपाईँले यो हिसाब कस्तो लाग्यो एकचोटि हेर्नुहोस् त, एकचोटि हेर्नुहोस् त, बुझ्नुभयो। मैले एक्ज्याक्टली अर्को ग्राफ चाहिँ मैले भेटाइनँ, मैले धेरै ठाउँ खोजेको हो, त्यही भएर मैले यस्तो ग्राफ ल्याएँ। तपाईँले बुझ्नुभयो भने म नेक्स्ट टाइम चाहिँ अर्को ग्राफ खोज्नेछु र नेक्स्ट टाइम मैले एउटा कम्पास किन्ने सोच छ, त्यो कम्पास ल्याएर चाहिँ प्रत्यक्ष तपाईँलाई यसरी यहीँनिर हातले सिकाएर चाहिँ रचना गर्छु भन्ने आश थियो र योपालि यस्तै भयो। त्यही भएर अलिक एससी नजिक आइसक्यो अहिले किनेर अब भिडियो बनाउनु केही छैन भनेपछि सबैजना साथीहरूलाई कस्तो लाग्यो यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यो ग्राफको बारेमा मैले ग्राफ यसरी व्हाइट बोर्डमै टेप टालेर नै यसरी सिकाएको छु, यसरी सिकाएको छु, यसै मार्फत सिकाएको छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक तथा कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला धेरै साथीहरूमाझ। मैले फेरि भने अबको केही समयमा म लाइभ क्लास सञ्चालन गर्दैछु र तपाईँहरू पनि लाइभ क्लासमा जोइन हुनुहोला। र मैले अर्को कुरो पनि म यहाँ जोइन गर्न चाहन्छु, आफ्टर एससी पछि चाहिँ मैले ब्रिज कोर्स सञ्चालन गर्दैछु, एससी इन्ट्रान्स क्लास चाहिँ मैले सञ्चालन गर्दैछु। यदि त्यसमा मैले सञ्चालन गर्ने चाहिँ फ्री क्लास रहेको छ, त्यसमा विथ एजुकेसन अनलाइन टिभीमा मार्फत रेकर्ड क्लास हुन्छ, लाइभ क्लास हुन्छ, त्यसमा मैले गराउने सोच बनाइरहेको छु। यदि त्यो बनाएँ भने तपाईँलाई म कम्युनिटी पोस्टमा नै भन्नेछु लाइभ क्लास सुरु भयो र इन्ट्रान्स क्लासको लाइभ क्लास सुरु भयो र त्यसपछि रेकर्डेड क्लासहरू पनि आउँछ र त्यसमा महत्त्वपूर्ण प्रश्नहरू महानगरपालिकामा सोध्न सक्ने, काठमाडौँ मेट्रो, सेन्ट जेभियर्स, KMC यस्ता यस्ता कलेजमा सोध्नका लागि इन्ट्रान्स दिनेका लागि तयारीको लागि त्यसको ब्रिज कोर्स मैले गराउँदैछु। त्यसको लागि सम्पूर्णजना च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्ता भिडियो आइराख्नेछन् भन्दै आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। छिटै तपाईँहरूमा भेट हुनेछ भन्दै आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।